दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 15 गते, आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। चुनाव आउन मात्रै अब एक हप्ता बाँकी, कसको पल्ला भारी त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भर्सेस बालेन्द्र शाहको स्थिति, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना दलहरूको कस्तो छ त देशभर स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। धादिङ पुगेर रवि लामिछानेले भने फागुन 21 को निर्वाचन इतिहास रच्ने अवसर हो। रविको चुनौतीमा केपी शर्मा ओलीको व्यङ्ग्य, चुनाव 4 दिन अघि होइन भोलि नै गरौँ। सीके राउतको प्रतिबद्धता पत्र, गुण्डराज समाप्त पार्दछु, स्पेस र एआईको हब पनि बनाउँछु। रमजमको इफ्तार गर्न असीम शाहको निवास पुगे बालेन्द्र शाह। 5 वर्ष देश चलाउने जिम्मा नेपाली काङ्ग्रेसलाई दिन सभापति गगन कुमार थापाको आग्रह। मलाई चितवन क्षेत्र नम्बर 3 मा केन्द्रित भयो भन्नु, रेणु र म दुवैमाथि अन्याय हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन्द्र शाह बालेनले हराउने चर्चा, दिउँसै देखेको सपना हो, 25,000 बढी मतान्तरले जित्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। शक्ति बस्ने र निकोलस भूषाललाई निर्वाचन आयोगले 25,000 लगायो जरिवाना। नेकपा एमाले कमजोर बनाउने प्रक्षेपण फेल खाने, वास्तविक प्रक्षेपण आउँदैछ भन्दै उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ तर रित्तिएको आमाको कोख कहिले पनि नभरिने रवि लामिछानेको भनाई। देशभरका 165वटै निर्वाचन क्षेत्रमा पुग्यो निर्वाचन सामग्री, तीव्र रूपले तयारी गर्दै निर्वाचन आयोग। चुनावको मुखमा मुगुमा भाइरल ज्वरो, 400 भन्दा बढी बिरामी। भदौ 23 पछि काङ्ग्रेस एमालेसँग सम्बन्ध विच्छेद भइरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई थुनामुक्त गर्न सर्वोच्च अदालतले दियो आदेश। रौतहट 4 को उन्नति र प्रगति नै मेरो सपना र जापान जपना भएको ऋषि धमलाको भनाई। केपी शर्मा ओलीले भने फागुन 21 गते अगाडि रासपाकै सरकार छ, त्यसपछि हाम्रो हुन्छ। र दर्शक महानुभावहरू, निर्वाचनको मुखमा देउबा दम्पति नै मुलुकको बाहिर। महावीर पुनको बालेन, हर्क, रवि र कुलमान घिसिङलाई सुझाव, राजनीतिक नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा गर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, यही फागुन 21 गते हुने निर्वाचनको लागि देशभर 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन सामग्री पुगेको छ। 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165वटै क्षेत्रमा निर्वाचन सामग्री पुगेको निर्वाचन आयोगले जानकारी दिएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको गरी 4,11,53,000 मतपत्र 77वटै जिल्लाका 165वटै निर्वाचन क्षेत्रमा पुगेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व तयारी अन्तिम चरणमा छ। आयोगबाट स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय कार्यतालिकाबद्ध र तोकिएको समयमा सञ्चालित छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र छपाई सम्पन्न भई 77वटै जिल्लामा पुगेको छ। केही सामग्री भने जिल्लामै व्यवस्थापन हुनेछ। निर्वाचन अधिकृतको कार्यालयबाट भने मतदान अधिकृतको जिम्मामा सबै सामग्री पठाइने आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महावीर पुनले बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने र कुलमान घिसिङलाई सुझाव दिँदै राजनीतिक नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा गर भन्ने सुझाव दिएका छन्। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भने, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारका रूपमा उठ्छु र जित्नेमा विश्वस्त छु। यद्यपि उनले यस्तो प्रणाली पुराना राजनैतिक दलहरूले नै सहजै लागू गर्न नदिने दावी गरेका छन्। उनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरूबीच एकता अपरिहार्य रहेको औँलाउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने बताएका छन्। उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई दुई तिहाई बहुमत ल्याउन सके मात्र देशमा संरचनात्मक परिवर्तन सम्भव भएको बताएका छन्। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहबीच सहकारी हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ दल तथा शक्तिहरूबीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढ्दछ। राजनीतिक नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा बनाऊ युवाहरूले भनेर उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रौतहट 4 को उन्नति प्रगति नै मेरो सपना र जपना बनेको ऋषि धमलाले बताएका छन्। आम जनता पार्टीको तर्फबाट रौतहट क्षेत्र नम्बर 4 का उम्मेद्वार ऋषि धमलाले आफ्नो बाचापत्र सार्वजनिक गरेका छन्। उनले विगत 35 वर्षदेखि नेपालको पत्रकारितामा अविच्छिन्न सङ्घर्षरत आफ्नो अबको दिन रौतहट क्षेत्र नम्बर 4 का जनताहरूको माझमा बिताउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, रौतहट 4 को उन्नति र प्रगति नै मेरो सपना र जपना बनेको छ। विश्वास गर्नुहोस्, ऋषि धमलाले कहिले धोका दिने छैन र दिने छैन। निर्वाचनका लागि घर दैलोमा पुग्दा कतिपय समस्या मैले तत्काल समाधान गरेको छु भने केहीको उद्धार गरेको छु। पत्रकारिताको क्रममा मैले देश विदेशका धेरै प्रतिष्ठित उद्योगपति, व्यवसायी, चिकित्सकदेखि लिएर समाजमा योगदान पुर्याएका धेरै लक्ष्य प्रतिष्ठित व्यक्तिहरू चिनेको छु। मतका लागि तपाईँहरू जोडेको हात र म यहाँहरूलाई पनि जोड्छु। म रौतहट 4 का विकासका लागि जय देश जय मधेस भन्छु। धमलाले गरिबीको कारण रौतहट 4 का जनताले भोग्नु परेको पीडालाई नजिकबाट निहालेको पनि उल्लेख गरेका छन्। गरिबी अन्त्यको लागि हरेक पालिकामा रोजगारीको लागि विभिन्न आयाममा विकास गर्नेदेखि आयाममूलक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता समेत ऋषि धमलाले गरेका छन्। उनले भनेका छन्, गरिबीको कारण रौतहट 4 का जनताले भोग्नु परेको पीडालाई नजिकबाट निहालेको छु। यसको अन्त्यका लागि हरेक पालिकामा रोजगारीका लागि विभिन्न आयामको विकास गर्नेदेखि आयाममूलक कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ऋषि धमलाले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 5 वर्ष देश चलाउने जिम्मा काङ्ग्रेसलाई दिन सभापति गगन कुमार थापाले निकै आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 5 वर्ष देश चलाउने जिम्मा नेपाली काङ्ग्रेसलाई दिनुपर्ने बताएका छन्। उनले आगामी चुनावपछि काम गरेर देश अगाडि बढाउनु पर्ने बताउँदै बाँकेको जानकी गाउँपालिका 3 मा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति गगन थापाले मतदातालाई घर घरमा गएर रूखमा मतदानका लागि अनुरोध गर्दै उक्त कुरा बताएका छन्। बाँकेका मतदातालाई सम्बोधन गर्दै गगन थापाले स्वर्गीय सुशील कोइरालाले बनाएको संविधानको राजमार्गमा नेपाली काङ्ग्रेसको गाडी रफ्तारमा दौडिने उल्लेख गरेका छन्। सुशासनका लागि आगामी 5 वर्षका लागि काङ्ग्रेसले एक्स्ट्रा अर्डिनरी तरिकाले काम गर्नुपर्ने उनको भनाइरहेको छ। विक्रम सम्वत 46 सालपछिका 2046 सालपछिका भ्रष्टाचारका मुद्दा छानबिन गर्ने भन्दै सभापति गगन थापाले हिजो गरेका गल्ती सच्याउनु पर्ने र हिजोको फोहोर सफा गरिने बताएका छन्। पेटमा भोक छ, आँखामा सपना छ अनि सङ्कल्पसहित अगाडि बढ्ने योजना रहेको उल्लेख गर्दै सभापति गगन थापाले पार्टी एक ढिक्का रहेको र कुनै समस्या नभएको बताएका छन्। चुनाव केन्द्रित काङ्ग्रेसका सभालाई सम्बोधन गर्ने कार्यक्रम अन्तर्गत उनी आज बाँके आइपुगेका हुन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौँको कमल पोखरी स्थित असीम शाह र आसिफ शाहको निवासमा पुगेका छन्। उनी बिहिबार साँझ रमझमको इफ्तार गर्नका लागि शाह निवास पुगेको जानकारी प्राप्त भएको छ। झापामा घर दैलो कार्यक्रम गरेका बालेन्द्र शाह एक्कासी काठमाडौँ गएको खुलासा भएको छ र यसपछि दर्शक महानुभावहरू काठमाडौँमा आफ्नो साथीको घरमा गएर उनले इफ्तार लिएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जनमत पार्टी नेपालका अध्यक्ष डाक्टर सीके राउतले सप्तरीमा जङ्गली तथा गुण्डाराज अन्त्य गरी शान्तिपूर्ण वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। सप्तरी 2मा प्रतिनिधि सभा उम्मेद्वार रहेका अध्यक्ष राउतले बिहिबार सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा सो कुरा उल्लेख गरेका छन्। राउतको प्रतिबद्धता पत्रमा मूल कुरा नै सप्तरीमा विगत दशकमा जङ्गली तथा गुण्डाराज रहेको भन्दै त्यसलाई समाप्त पारेर सबै समुदायका जनताले शान्तिपूर्वक ढङ्गले बस्न पाउने वातावरण निर्माण गरिने उल्लेख गरेका छन्। यसैगरी शिक्षा, स्वास्थ्य र स्पेस तथा एआईको हब बनाउने विषय पनि अध्यक्ष सीके राउतको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। 12 बुँदे प्रतिबद्धता पत्रमा उनले शान्ति तथा सुव्यवस्था, जनता राज, जनताका समस्या समाधान, अधुरा योजना पूरा गर्ने, रोजगारी, औद्योगिकरण, कृषि, पर्यटन, युवा, महिला तथा खेलकुद, पर्यावरण र जङ्गल राजबाट स्पेस एआईको युगमा फड्को मार्ने लगायतका प्रतिबद्धता उनले उल्लेख गरेका छन्। यसैबीच सदरमुकाम राजविराज बजार क्षेत्रको बिरौटी जग्गा सम्बन्धी समस्याको समाधान, हटियाको भवन र गिलेसनका डिजाइन सम्बन्धी पछिल्लो सल्लाह त्रुटि सच्याउँदै उनले भनेका छन् सञ्चालनमा ल्याउने राउतले प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता धादिङ पुगेर रवि लामिछानेले फागुन 21 गतेको निर्वाचन इतिहास रच्ने अवसर भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचन इतिहास रच्ने निर्वाचन भएको बताएका छन्। यो निर्वाचन विगतका निर्वाचनहरू जस्तो सामान्य नभई इतिहासले दिएको पीडासँगै आएको अवसर भएको बताएका छन्। चितवनबाट गोर्खाउँदै धादिङको सल्यानटारमा आयोजित सभालाई सम्बोधन गरी सदरमुकाम धादिङ पेशी पुगेका रवि लामिछानेले कार्यकर्तालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। आफ्नो पार्टीले देश परिवर्तन गर्न आएको भन्दै अन्य दल र पार्टीको झण्डाभन्दा माथि उठी आफ्नो पार्टीलाई बहुमत दिलाउन सबैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आग्रह गरेका छन्। रविको चुनौतीमा यता भने दर्शक महानुभावहरू केपी शर्मा ओलीले व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेलाई व्यङ्ग्यात्मक जवाब फर्काएका हुन्। चुनाव सार्ने भए 4 दिन अगाडि सारौँ भन्दै रवि लामिछानेले दिएको चुनौतीको जवाब दिँदै ओलीले चुनाव भोलि नै सारे पनि आफूहरू तयार रहेको केपी शर्मा ओलीले रविलाई जवाफ दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मलाई चितवन 3मा केन्द्रित भयो भन्नु रेणु र म दुवैमाथि अन्याय हुनु भएको प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई चितवन निर्वाचन क्षेत्र नम्बर 3सँग जोडेर भइरहेको प्रचारबाजीप्रति आपत्ति जनाएका छन्। बिहिबार पेरिस डाँडामा आयोजित पत्रकारहरूसँग संवाद कार्यक्रममा संयोजक प्रचण्डले निर्वाचन प्रक्रिया सुरु भएदेखि आफू चितवन 3मा नगएको बताएका छन्। चितवन 3सँग आफू अहिले निर्वाचन जोडिनुको आफू र नेकपा बीच चितवन निर्वाचन क्षेत्र नम्बर 3 की उम्मेद्वार रेणु दाहालमाथि अन्याय हुने जिकिर उनले गरेका छन्। यसैबीच उनले भने वक्तव्य दिएर रेणुलाई जिताउनु पर्यो भनी भनेको छैन। रेणु आफ्नै कर्मले आफ्नै कामले स्थापित छिन्, परिचित छिन्, त्यो तपाईँहरूलाई थाहा पनि छ। प्रचण्डले भए म गएको छु, न त अभिव्यक्ति नै दिएको छु, न त अन्तर्वार्ता दिएको छु। प्रचण्डले भने रेणुले विगत 9 वर्षमा गरेको काम नै उनको प्रचारको मुख्य आधार भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। त्यसकारण मलाई लागेर त्यहाँ जोड्नु लगेर त्यसकारण मलाई त्यहाँ लगेर जोड्नु जबरजस्ती गलत हुन्छ। म माथि अन्याय हो, त्यो रेणुमाथि पनि अन्याय हो, रेणुले गरेको कामप्रति पनि अन्याय भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता बालेनले हराउने चर्चा दिउँसै देखेको सपना हो, आफूले 25,000 बढी मतान्तरले जित्छु भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो अभिव्यक्ति दिएका छन्। यता बालेन्द्र शाह बालेनले जित निकाल्ने भनेर चर्चा चलिरहेका बेला ओलीले यस्तो बताएका हुन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफू पराजित हुने भन्ने चर्चा विरोधीहरूको सपना र कल्पना भएको बताएका छन्। बिहिबार झापा क्षेत्र नम्बर 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगको प्रतिस्पर्धाबारे सोधेको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीले 20,000 मतान्तरले हजुरलाई हराउँदै हुनुहुन्छ अरे नि भनी राखेको जिज्ञासामा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाब दिँदै भने देखिएको भए सपना हो, नदेखिएको भए कल्पना हो। अध्यक्ष ओलीले बजारमा आएका सर्वेक्षणहरूलाई अस्वीकार।
गर्दै आफ्नो जित सुनिश्चित रहेको दावी समेत गरेका छन्। उनले उल्टै आफूले प्रतिस्पर्धीलाई भारी मतान्तरले पराजित गर्ने समेत ओलीले बताएका छन्। हामी 20 देखि 25 हजार भन्दा बढी मतान्तरले जित्छौँ। ओलीले प्रतिशत गन्दै भने कुन सर्भेले भन्यो हार्छु भनेर उनले प्रश्न गरेका थिए। पछिल्लो समय नयाँ दल र उम्मेद्वारप्रति आकर्षण बढेको सन्दर्भमा ओलीले एउटा व्यक्तिलाई मात्र नठान्न नहुने बताए। उनले एमाले एउटा स्थापित राष्ट्रिय शक्ति भएको भन्दै आफू एकै विरुद्ध धेरैजना लड्न आएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शक्ति बस्नेत र डाक्टर निकोलस भुसाललाई निर्वाचन आयोगले 25-25 हजार रुपियाँ जरिमाना तोकेको छ। दर्शक महानुभावहरू, केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिका संयोजक समेत रहेका निर्वाचन आयुक्त सगुन शमशेर जबराले दुईजना प्रतिनिधि सभा सदस्य उम्मेद्वार र एक राजनीतिक दललाई कारवाहीको जानकारी दिएको हो। दर्शक महानुभावहरू, केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेत र स्वतन्त्र उम्मेद्वार समेत रहेका दर्शक महानुभावहरू डाक्टर निकोलस भुसाललाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। त्यसै गरी श्रम शक्ति नामको राजनीतिक दललाई पनि 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरिएको छ। न्युज एजेन्सी नेपालसँगै कुराकानी गर्दै केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिका संयोजक समेत रहेका निर्वाचन आयुक्त सगुन शमशेर जबराले दुईजना प्रतिनिधि सभा सदस्य उम्मेद्वार र एक राजनीतिक दललाई कारवाही गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको मुखमा देउबा दम्पति नै मुलुकको बाहिर गएपछि नेपाली काङ्ग्रेस नै के बहिष्कार गरेर निर्वाचनबाट बाहिर गएका हुन् त भन्ने प्रश्न पनि उठेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएका बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा तथा देउबा पत्नी काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउबा मुलुक बाहिर छन्। आर्जु विगत 5 दिनदेखि दक्षिणी छिमेकी राष्ट्र भारत भ्रमणमा छिन् भने देउबा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आन्दोलनकारीहरूको आक्रमणमा परेर गम्भीर घाइते भएका शेरबहादुर देउबा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। त्यो बेला 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउबा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दिएको छ। यता देउबा पत्नी आर्जु भने विभिन्न मठ मन्दिर पूजा आर्चना तथा का लागि विगत 5 दिनदेखि भारत भ्रमणमा रहेको बताइएको छ। उनको भारतको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन उनले गरिराखेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्र लेखेको छ। निर्वाचन आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन प्रेस काउन्सिललाई पत्रचार गरेको छ। बीबीसीलाई वर्ल्ड सर्भिसले तयार गरेको वृत्तचित्र Shut Lock the Enemies Inside Nepal's Gen Z अपराइजिङमा Gen Z आन्दोलनका दौरान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खपाङुले निहत्या प्रदर्शनकारीहरूमाथि गोली चलाउने आदेश दिएको उल्लेख गरिएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज बिहिबार प्रेस काउन्सिललाई पत्र पठाएको जानकारी दिएका छन्। उनले भने, हामीले तुरन्त हटाउन निर्देशन दिएका छौँ, नहटाइमा निर्वाचन कानुन अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउनेछौँ। प्रेस काउन्सिलका अनुगमन अधिकृत महेन्द्र सिंहले निर्वाचन आयोगबाट बीबीसीको डकुमेन्ट्रीबारे आएको पत्र आएको पुष्टि गरी सार्वजनिक वृत्तचित्रमा प्रहरीको आन्तरिक दस्तावेज समावेश गरिएको छ। दस्तावेजमा कल साइन पिटर वानले प्रहरी अधिकृतहरूलाई कर्फ्यू लागेको 10 मिनेटपछि आवश्यक बल प्रयोग गर्न आदेश दिएको र 12:30 बजे कर्फ्यू लागेको विषय समेटिएको छ। पिटर वान नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुमार खपाङुले प्रयोग गर्दै आएको कल साइन रहेको स्रोतलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। खपाङुले गोली चलाउँदा आदेश दिएको अस्वीकार गरेका छैनन्। नेपालका प्रमुख सुरक्षा बल मिलेर बनेको सुरक्षा कमिटीबाट यो आदेश आएको हो। कमिटीको निर्णय अघि आइजिपी खपाङुले यस्तो कुनै आदेश दिएका थिएनन्। वृत्तचित्रमा नेपाल प्रहरीका प्रवक्तालाई उद्धृत गर्दै भनिएको छ। दर्शक महानुभावहरू, यो कतिको जायज हो? बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्र लेखेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, 20 वर्षसम्म के हेरेको भन्ने रवि लामिछानेलाई गगन थापाले जवाफ फर्काएका छन्।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रासपा सभापति रवि लामिछानेलाई जवाफ फर्काएका हुन्। बुधबार सर्लाहीमा भएको चुनावी सभामा रवि लामिछानेले सडक बनाउन 41वटा कानुन संशोधन गर्नुपर्ने विषय अहिले थाहा भएछ, यतिका वर्ष के हेरेर बसेको भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा गगन थापाले बिहिबार सुर्खेतबाट फर्काएका छन्। म प्रधानमन्त्री बन्छु, जादु गर्छु, चट्ट गर्छु भनेर होइन, गर्नुपर्ने के छ, संविधानमा के बदलाव ल्याउनु पर्ने छ, म संविधान र कानुनमा बदलाव ल्याउनका लागि 5 वर्ष केही काम गरौँ भन्छु। एउटा साथी मञ्चमा वाक्क बोलिदिन्छ, यत्रो वर्ष के गरिस् भनेर वाक्क बोलिदिन्छ, गगन थापाले भने। यस्तो बहसले कतै नपुर्याउने गगन थापाले बताए। संविधान बनाउँदाका दुःख र दर्द, संविधान बनाउँदाको समस्या, संविधानमा आफैले गरेको अनुभव, त्यो अनुभवका आधारमा सच्याउने कुरामा भएका यस्ता हल्का छलफलले कहीँ पनि नपुर्याउने गगन कुमार थापाले जवाब फर्काएका छन्। केपी शर्मा ओली र बालेन दुवै अतिवादी भएको सभापति गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन कुमार थापा बालेन्द्र शाहसँग निकै आक्रोशित र डराएको अवस्थामा देखिएका छन्। काङ्ग्रेसका सभापति गगन थापाले भदौ अन्तिम साताको जेनजी आन्दोलनको सन्दर्भमा मुलुकमा दुई अतिवादी सोच देखा परेको टिप्पणी गरेका छन्। बिहिबार सुर्खेतमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै जेनजी आन्दोलनलाई स्वीकार नगर्ने र आन्दोलनको जगमा राजनीतिक स्वार्थको रोटी सेक्ने प्रवृत्ति मुलुकमा देखा परेको भन्दै दुवै अतिवादी सोच भएको टिप्पणी गरेका हुन्। यस्ता सोचले पुनः दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिँदै सभापति गगन थापाले दुवै अतिवादी धारसँग नेपाली काङ्ग्रेस असहमत रहेको स्पष्ट पारेका छन्। उनले अब सरकारको गोलीबाट कुनै निहत्या नागरिकले ज्यान गुमाउन नपर्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। उनले भने, यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्याको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुखुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनु हुँदैन। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि हामीले भदौ 23 र 24 गतेको घटनालाई हेर्नुपर्नेछ। एउटा प्रवृत्ति छ, त्यसले के भन्छ भनेर अब राम्ररी केलाउनु पर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बीबीसीले केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई झड्का दिएको छ। पहिले गोली चल्यो, त्यसपछि मात्रै सांसद जल्यो, सिंहदरबार जल्यो भनेर बीबीसीले एउटा रिपोर्ट निकालेपछि यति बेला हैलाकैला मचिएको छ। त्यसको ठ्याक्कै उल्टो नेकपा एमाले भाषण दिँदै आएको थियो। बीबीसीले सार्वजनिक गरेको एक भिडियो डकुमेन्ट्रीका अनुसार भदौ 23 र 24मा आन्दोलन नभएर राज्यको असफलता भएको निष्कर्ष निकालिएको छ। भदौ 23मा गोली चलाउने आदेश तत्कालीन प्रहरी नेतृत्वकै र तत्कालीन सरकार प्रमुखकै भएको निष्कर्ष डकुमेन्ट्रीमा उल्लेख गरिएको छ। बीबीसीका अनुसार नेतृत्वबाटै 2082 साल भदौ 23 गते काठमाडौँको सडकमा सुरु भएको जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलन 2 दिनमै राज्य र युवाहरू बीचको हिंसात्मक टकरावमा परिणत भयो। बीबीसी वर्ल्ड सर्भिसको डकुमेन्ट्री इनसाइड नेपाल जेनजी अपराइजिङले 2 दिनको ती 48 घण्टामा भएका घटनालाई भिडियो, अडियो र प्रत्यक्षदर्शीको भनाइका आधारमा सूक्ष्म रूपमा सार्वजनिक गरेको छ। सो क्रममा बीबीसीले 4000 भन्दा बढी भिडियो हेरेर विश्लेषणसहित निकालेको हो। त्यसमा पहिले गोली चल्यो, त्यसपछि मात्रै सांसद जल्यो भन्ने निष्कर्ष बीबीसी नेपालले निकालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ तर रित्तिएको आमाको कोख कहिले भरिँदैन भन्दै रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर आमाको गुमेको कोख कहिले ननिभ्ने बताएका छन्। बिहिबार रासपा गोर्खाद्वारा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। कहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जल्यो, विध्वंस गरियो भनेर, तर 23 गते गोली नचलेको भए कोही पनि जल्ने थिएन, केही पनि जल्ने थिएन। उनले भने जो ढल्यो त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको कोख कहिले भरिँदैन। सिंहदरबार हामी पुनर्निर्माण गर्छौँ, सरकार संरचना जलेकामा हामीले गौरव गरेका छैनौँ उनले भनेका छन्। आफू वा कोही पनि प्रश्नभन्दा माथि नरहेको उनले बताएका छन्। रवि लामिछानेले बिहिबार पालुङटार नगरपालिकामा आयोजित चुनावी सभामा समेत सम्बोधन गर्दै यस्तो बताएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता मेरो अभिव्यक्ति बङ्गाइयो, काङ्ग्रेस एमाले भदौ 23 यताका हाम्रा सहयात्री होइनन् भन्दै प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध झन तरङ्गिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई बङ्गाइएको भन्दै आपत्ति जनाएका छन्। आफ्नो अभिव्यक्ति बङ्गाई बाङ्गोटिङ्गो बनाएर प्रचार गरिएको भनेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलन मार्फत उनले यस्तो आपत्ति जनाएका हुन्। विस्तृत शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको बताउँदै अहिले पनि उपलब्धि रक्षा गर्ने विषयमा मात्रै त्यस्तो बोलेको उनले बताएका छन्। यसअघि हिजो विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस एमाले नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने प्रचण्डले बताएका थिए। सिंहदरबार जलाउने दलहरूबाट देश बचाउनु पर्नेदेखि संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेस र नेकपा एमालेसँग पनि कुरा गर्नुपर्नेछ। प्रचण्डले भनेका थिए, यी त हाम्रा पुराना सहयात्री हुन्, वैदेशिक दलालहरूले विरुद्ध जान मिल्नुपर्नेछ, तर आफ्नो भनाइलाई गलत अर्थ लगाइएको प्रचण्डको गुनासो रहेको छ। उनले भने विगतको कुरा गर्दा, संविधान सभाको कुरा गर्दा हामीले काङ्ग्रेस एमालेसँग जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको गम्भीर संवेदनशील इमान्दार कुरालाई भङ्ग्याएर अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने अनौठो मान्न पर्दैन भनेर अगाडि आउँदा आउँदै मैले एउटा समाचार पढेँ, यस्तो अचाक्ली कहीँ गर्नु हुँदैन प्रचण्डले बताएका छन्। साथै उनले काङ्ग्रेस एमाले भदौ गते 23 गते अघिका मात्रै सहयात्री काङ्ग्रेस एमाले भएको प्रचण्डले बताएका छन्।